Hi guys and welcome back to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु आजको नयाँ दिन र नयाँ भिडियोलाई लिएर। साथीहरू, आज हामी घरबाट करिब यहाँदेखि मेलकुनासम्मको यात्रा गर्नेछौँ। त्यहाँसम्मको सम्पूर्ण भिडियोहरू मैले तपाईहरुलाई सेयर गर्ने नै छु। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ माथि लगभग हामी यो जङ्गलमा छौँ ठ्याक्कै हैन, यो के भन्छ सानो पिप्लीबाट माथि उक्लिएर जङ्गलमा छौँ ठ्याक्कै। अनि हामी चाहिँ केही बेरमा नेटा पुग्नेवाला छौँ। नेटा पुगिसकेपछि हामीले त्यसपछि हामी निरन्तर अगाडि बढेर केही समय पश्चात हामी सल्ली बजार हुँदै मेलकुना पुग्नेछौँ। सम्पूर्ण भिडियोहरू सेयर गर्ने नै छु। त्यतिसम्मको लागि भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब लागौँ यात्रातर्फ।
साथीहरू, अहिले हामी ठ्याक्कै पोखरी पुगिसकेका छौँ र हामी निरन्तर यहाँबाट केही समय पश्चात अर्थात् हामी 4-5 किलोमिटर अगाडि गएर हामी मेलकुना पुग्नेछौँ। मेलकुना हुँदै हामी चाहिँ ठ्याक्कै लोते पुग्नेछौँ। सम्पूर्ण भिडियोहरू सेयर गर्दैछौँ। साथीहरू, अहिले हामी ठ्याक्कै चौख्यामा छौँ। चौख्याबाट देखिने वरिपरिको दृश्यहरू पनि मैले देखाउने छु। यहाँ चाहिँ एकदम जङ्गल रहेछ र केही भाग चाहिँ तपाईँको एकदम प्लाट एरिया रहेछ, एकदम दामी दामी ठाउँ छ। म चाहिँ सबै भिडियोहरू सेयर गर्दैछु। यो चाहिँ हाम्रो बाली लगाउनु भएको रहेछ। यहाँ चाहिँ बाली पनि राम्रै हुँदो रहेछ, तोरी छ यसमा चाहिँ। र यहाँ प्लाट एरिया उतापट्टि चाहिँ हाम्रो फिल्ड छ, त्यो फिल्डमा पनि म जाँदैछु।
देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ यो चौखामा छौँ। ठ्याक्कै चौखामा हेर्नुहोस् त, यो वरिपरिको जग्गाहरू चाहिँ एकदम दामी गाइज होइन, एकदम फिल्डहरू परिरहेछ। हामीले तपाईँहरूलाई जति सक्दो भिडियोहरू यहाँको राम्रो राम्रो भ्यूहरू तपाईँहरूलाई सेयर गर्न गइरहेका छौँ होइन। सक्दो प्रयास हामीले चाहिँ राम्रै भ्यूहरू तपाईँहरूलाई सेयर गर्नेछौँ। एकदम दामी छ हेर्नुहोस् त, यो रातो माटो एकदम वरिपरि चाहिँ सालघारीले घेरेको है, एकदम दामी गाउँ रहेछ चौखिया भन्ने चाहिँ। हाम्रो अग्रज व्यक्तिहरूसँग यहाँ चाहिँ घुम्न आइरहेका छौँ। सबै उहाँहरू चाहिँ हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँ अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो चौखिया भन्ने ठाउँ हो भन्ने कुराहरू गरिराख्नु भएको छ। र यतापट्टि गाउँहरू छ, यो सबै चाहिँ चौखामा पर्छ। यो हामी अहिले तत्काल जहाँ छौँ त्यो पनि चौखा नै हो है गाइज।
यो ठाउँमा साथीहरू एकदम पानी ट्याङ्की छ। त्यो भेरीबाट पम्पिङ सिस्टमबाट यहाँ पुर्याइएको पानी यहाँबाट विभाजन गरिएको छ चौख्या लगायतका ठाउँहरूमा। यहाँ वरिपरि जति खानेपानी छ त्यो सबै चाहिँ यहाँबाट सिफ्ट गरिएको छ र यहाँ साथीहरूले एकदम फुटबल खेलिराख्नु भएको छ, रमाइलो दृश्यहरू।